रबि लामिछानेले आज आफ्ना नवनिर्वाचित सांसदहरूलाई गरेको सम्बोधन मलाई चाहिँ गज्जबै लाग्यो। त्यो 28 मिनटको सम्बोधनमा उहाँले समेट्नुपर्ने सम्पूर्ण कुराहरू समेट्नु भएको छ। आजको त्यो सम्बोधन फरक के मानेमा थियो भने अरू बेला उहाँको सम्बोधनहरू कस्तो हुन्थ्यो भन्दा आफ्ना विपक्षीप्रति तीव्र आलोचना गर्ने, कटाक्ष गर्ने हुन्थ्यो भने आज चाहिँ उहाँले यो भारी जनमतलाई आत्मसात गरेको, विनम्रतापूर्वक स्वीकारेको र कर्तव्यबोध गरेको देखियो। त्यो जनमतले उहाँ नतमस्तक भएको प्रष्ट देखिन्छ र उहाँले आफ्ना सांसदहरूलाई खबरदारी गर्नुभएको छ, हैन। उहाँले बाहिर होइन कि विपक्षीहरूलाई होइन कि आफ्ना सांसदहरूलाई गर्नुपर्ने खबरदारी प्रष्ट रूपमा आज रबि लामिछानेले गर्नुभएको छ। उहाँले सांसदहरूलाई, नवनिर्वाचित सांसदहरूलाई सुरुदेखि नै भिआइपी कल्चरबाट, मन्त्री बन्ने होडबाजीबाट र मैयुम भन्ने प्रवृत्तिलाई सुरुदेखि नै त्यागेर अगाडि बढ्न सुझाव दिनुभएको छ, प्रष्ट निर्देशन दिनुभएको छ। कसैले अनुशासन विपरीत गएमा राइट टु रिकल प्रयोग गर्ने, तर सँगसँगै फेरि सकारात्मक कुरामा, रचनात्मक कुराहरूमा चाहिँ सांसदले आफ्नो स्वतन्त्र विवेक पनि प्रयोग गर्न पाउने, उहाँहरूको स्वतन्त्रतालाई पनि सम्मान गर्ने भनेर प्रष्ट भन्नुभएको छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा उहाँले अहिलेको व्यवस्था, संविधानप्रति र लोकतन्त्रप्रति आफू पूर्ण प्रतिबद्ध रहेको र यसमा ठुलो फेरबदल केही पनि नगर्ने, आवश्यक पर्ने हाम्रो संविधानलाई मोर इफिसियन्ट बनाउन, हाम्रो गभर्नेन्सलाई मोर इफिसियन्ट बनाउन, होइन, हाम्रो सरकार निर्वाचन प्रणालीलाई मोर इफिसियन्ट बनाउन आवश्यक पर्ने कुराहरू चाहिँ सामर्थ्य पुगेको दिन संशोधन गर्ने, तर लोकतान्त्रिक मूल्य मान्यता संविधानको मूलभूत उसहरूमा नै, खम्बाहरूमा नै, होइन, आधार स्तम्भहरूमा नै चाहिँ प्रहार नगर्ने भनेर पनि आफ्नो सम्बोधनमा प्रष्ट भन्नुभएको छ। र अर्को पनि फरक कुरा के छ भने उहाँले सधैँ आलोचना गर्ने ती विपक्षी दलहरूलाई पनि इतिहासको लागि धन्यवाद दिनुभएको छ, इतिहासमा गरेका योगदानहरूको कदर गर्नुभएको छ र उहाँको सबभन्दा धेरै आफ्ना खबरदारी चाहिँ आज आफ्नै सांसदहरू र आफ्ना कार्यकर्ताहरूलाई पनि, होइन, आफ्ना कार्यकर्ताहरूलाई पनि सामाजिक सञ्जालमा अराजक नबन्न, होइन, सकारात्मक अभियानहरू चलाउन, अलिकति विनम्र बन्न, जितको उन्मादमा चाहिँ नमात्तिन उहाँले सुझाव दिनुभएको छ। यदि उहाँको त्यो 28 मिनटको भिडियो राजसभाका सम्पूर्ण सांसदहरूले त प्रत्यक्ष सुन्नुभयो, उहाँका समर्थकहरूले पनि सुन्ने हो भने त्यसबाट सिक्न सकिने धेरै कुरा छन्। यत्तिको सम्बोधन मैले रविजीबाट आउने आश गरेको थिएन, किनभने उहाँबाट धेरै खालि विरोधको मात्र आवाज सुनिने गर्थ्यो। आज चाहिँ उहाँले एउटा नयाँ मानक स्थापित गर्नुभएको छ। सांसदहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै आफ्ना सांसदहरूलाई स्पष्ट रूपमा एउटा मार्गचित्र देखाइदिनु भएको छ, एउटा दिशानिर्देश गरिदिनु भएको छ र राजसभाबाट निर्वाचित सांसदहरूले आज रविजीले देखाएको मार्गचित्रलाई, दिशानिर्देशलाई आत्मसात गर्ने हो आगामी 5 वर्ष भने उहाँहरूले पक्कै पनि गजबको काम गर्नुहुन्छ र 183 सांसदले सबैजना एउटै डिरेक्सनमा फर्केर यो देशको लागि केही गर्ने हो भने पक्कै पनि हामीले चाहेको देश बन्छ पनि। उहाँले छोटकरीमा अबको देशले कसको लागि काम गर्ने हो, होइन, अबको सरकारले कसको लागि काम गर्ने हो, के सोचेर काम गर्ने हो भनेर पनि एउटा मार्गचित्र देखाउनु भएको छ। सरकारको लागि पनि एउटा स्पष्ट बाटो देखाइदिनु भएको छ, होइन। उहाँ नीति तथा कार्यक्रम डिटेलमा त जानु भएन, तर समग्रमा सरकारले लिनुपर्ने सिद्धान्त के हो भनेर चाहिँ उहाँले प्रश्न भन्नुभएको छ। यो पनि आफैमा एउटा राम्रो पक्ष रह्यो र एकदमै हामीले बिरलै देख्न पाउने के हो भने उहाँमा आज जितको उन्माद कति पनि देखिएन, जितको दम्भ कति पनि देखिएन। यो जितले चाहिँ उहाँलाई झन् विनम्र बनाएको देखियो। यो एकदमै गजब छ। यो उहाँले आगामी 5 वर्षसम्म कायम राख्नुपर्नेछ र उहाँहरू सबैजनालाई आगामी दिनको लागि धेरै धेरै शुभकामना।